अब चाहिँ म माथिल्लो गुम्बातिर जाँदैछु। तल्लो गुम्बा यस्तो छ बाटो, सिधी सिधी बनाएको छ। हाइट भएर होला दुई तिन पाइला हिँड्यो कि हिँड्नै नसकिने भइसक्यो। यस्तो ठाडै छ बाटो। यहाँ रहेछ गाउँ। माथिल्लो गुम्बामा आइपुग्यो। यस्तो छ उतातिर तल्लो गुम्बा। यो चाहिँ मेरो
गुम्बाको मेन ठुलो कुरो यो दुईवटा छ। एउटालाई यो डिकुङ छेसाङ भन्छ, एउटालाई छुङसाङ भन्छ। 5 साल अगाडि त यो गुम्बा सानो छ, फुक्पा मात्र छ। योपछि ठुलो बनाइदियो। यो कम्प्लिट भएर 1.5 सालसम्म भयो।
ए, कति ठुल्ठुलो ढुङ्गा रहेछ। यता पो रहेछ बाटो। यहाँ पनि छ गुम्बा। यहाँ त बरफ रहेछ। यस्तो ठाउँ रहेछ है। यहाँदेखि अब चाहिँ म माथिल्लो गुम्बातिर जाँदैछु। बाटोको दृश्यहरू देखाउने जानेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यहाँ लेखिएको छ। तल्लो गुम्बा। कुकुर रहेछ। यता पनि छ बाटो। त्यहाँ चाहिँ त्यस्तो बनाएको छ। यस्तो छ बाटो, सिधी सिधी बनाएको छ। हिमाल हिमाल छ चारैतिर हिमाल। गाह्रो छ हिँड्नलाई, हिँड्नै सकेको छैन। हाइट भएर होला दुई तिन पाइला हिँड्यो कि हिँड्नै नसकिने भइसक्यो। साथी कहाँ पुगिसक्यो, म यहाँ छु अझै। यस्तो सिया सिया भइरहेछ, गाह्रो छ, के गर्नु, हिँड्नै पर्यो। यस्तो छ ठुलो ढुङ्गा चाहिँ मूर्ति बनाएर छ, तामाङको मन्दिर बनाएर तामाङ मूर्ति बनाएको छ। कानबाट सास निस्किसक्यो है। यस्तो छ बाटो।
चौपारी बनाएको रहेछ यहाँ। यहाँ पनि यस्तो दामी। ओहो हो हो हो, यस्तो दामी सिन छ। हिमालय यहीँनिर छ। चिसो हावा छ है पुरै। एउटा बाटो यताबाट रहेछ। आहा, यता चाहिँ बाटो यस्तो ठाडै छ बाटो, अनि सकिन्छ त। यो चाइनाको र नेपालको झन्डा हालेर चाहिँ यहाँ। यतै छ हिमाल, एउटा घर यहाँ पनि छ, उता पनि छ, घरै घर छ है। यहाँ रहेछ गाउँ, गाउँ छ यहाँ, माथि हिमाल यस्तो छ, यति अग्लो छ। यतै घाम पर्यो, तलबाट कुहिरो आयो। यस्तो छ हिमाल यहाँ। अब यहीँ होला गुम्बा। दोलखाको बिगु गाउँपालिका वार्ड नम्बर 1 लप्चीको माथिल्लो गुम्बामा पनि आइपुग्यो। अब यो गुम्बामा दर्शन गर्नेछु, यहाँको दृश्यहरू देखाउनेछु, भिडियोलाई हेर्दै गर्नुहोला। तल्लो गुम्बा, घरै घर छ पुरै। यहाँबाट चाहिँ यस्तो छ तलतिर तल्लो गुम्बा, यहाँ घरहरू छ, मन्दिर गुम्बा गुम्बा छ, यता हिमाल, यहाँ गुम्बा यस्तो छ, यता डाँडा काँडा पुरै हिमालै हिमाल यस्तो छ। माथि हो।
यहाँ छ मिलारेपाको हातको यो छ नि, के भन्छ माथि देख्यो, हातको छाप देख्दैछ माथि छ है।
यो चाहिँ हाम्रो लामा सरको है, पासाङ लामा सरको। यो चाहिँ मेरो। यति होला है।
त यो मिलारेपाको खुट्टाको यो छ छाप उता। त हाम्रो गुम्बाको मेन ठुलो कुरो यो दुईवटा छ। एउटालाई यो डिकुङ छेसाङ भन्छ, एउटालाई चुङसाङ भन्छ। यो त अहिले भुटानमा छ, अहिले गुम्बा बसेछ। यो अहिले तिब्बतमा छ।
यहाँ आउनुहुन्छ त टाइम टाइममा?
यो 1 साल अगाडि यहाँ आयो यो गुरु बुद्ध साहेब। अनि द माथि मेन माथि गएपछि हुन्छ, तपाईँ यसो घुमाएपछि हुन्छ। त यहाँ मिल्छ, मिल्छ।
यता जानु मिल्छ?
त यो मेन त गौतम बुद्ध थाहा छ होइन, यो त कुरा गर्नु पर्दैन। अनि यो छ नि, यो मिलारेपा बोल्छ। मिलारेपालाई चेला थुप्रै छ। यो कुरो सबै एउटा राम्रो मेन एउटा यो गम्बुबा बोल्छ। अनि गम्बुबाको चेला धेरै छ। योको चेला फाङमोडुपा, फाङमोडुपाको चेला यो हो जिग्देन सुमको। हाम्रो यो लिनेजबाट हाम्रो मेन गुरु यो हो हाम्रो अहिले। यो हाम्रो एउटा मास्टरको यो के भन्छ, रिमेनिङको यो स्टुपा चाहिँ छ। त यो लप्चीको हाम्रो माउन्टेन मञ्जुश्री चक्रसम्भव माउन्टेन भन्छ। यो माउन्टेन छ नि।
हजुर।
त्यही चक्रसम्भव यो। पहिला पहिला त 5 साल अगाडि त यो गुम्बा सानो छ, फुक्पा मात्र छ।
हजुर।
यो पछि ठुलो बनाइदियो। यो कम्प्लिट भएर साढे 1 साल सम्झे भयो।
ए।
2020बाट स्टार्टिङ कन्स्ट्रक्सन गर्यो। कस्तो छ गुम्बा? ठिकै छ?
एकदम राम्रो छ।
स्पेसल के दिएको यहाँ?
एकदम राम्रो छ यो, सबै राम्रो बनाएको छ। डिजाइन चाहिँ एकदम राम्रो छ।
सिम्पल भन्ने छ खास।
हजुर, एकदम।
धेरै गुम्बालाई यहाँ पेन्टिङ धेरै लेख्छ नि, खर्च धेरै गरेर। हाम्रो यहाँ छैन, सिम्पल भनेको छ।
हजुर, एकदम राम्रो छ। यहाँभित्र दर्शन गरियो। यहाँभित्र अब यताको दृश्यहरू हेरौँ। यस्तो रहेछ। पुरै माथि ठुलो ढुङ्गा छ, यसलाई गुम्बा बनाएको छ। यस्तो छ। यहाँ छ हिमाल, यहीँ छ, गुम्बा यतै छ। यहाँभित्र पनि दर्शन गर्छौँ। यो कसरी छ?
यसले 50 हो।
हजुर।
एउटालाई। यसले 200 हो, यसले 100 हो। यो सानोलाई 50 हो।
बुद्धि लिएर आउनु भएको छ है।
कतिवटा बाल्न मिल्छ?
धर्म त इच्छा गर्नुपर्छ नि। धर्मको त रुल्स भएपछि त एकदम गाह्रो भयो। पासाङ सर, पासाङ सर तपाईँको के हो?
फर्मेन हुनुहुन्छ।
ए।
हो, तामाङ हो।
ए।
पासाङ लामा।
हजुर, हजुर।
उहाँ चाहिँ छुट्टी नभएर आउनु पाउनु भएन।
ए।
आउने चाहिँ ठुलो इच्छा गर्नुभएको थियो।
ए।
उहाँको लागि एउटा बत्ती बालिदिनु भन्नुभएको थियो।
ए, एकदम राम्रो।
त्यही भएर उहाँको लागि चाहिँ यो एउटा बत्ती
ए, तल गुम्बा।
मेरो कतिवटा? 1, 2, 3, 4, 5। त्यो माथि ठुलो ढुङ्गा छ, ढुङ्गाको ठ्याक्कै मुनि यस्तो गुम्बा बनाएको छ। यस्तो छ गुम्बा। पुरै माथि चट्टानै चट्टान, पहाड जस्तो पुरै यसरी यहाँ गुम्बा बनाएको छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजको लागि भिडियो यति नै, फेरि अर्को भिडियोमा भेटौँला। बाई।